पर्यावरणीय असन्तुलनका कारणले, मौसम परिवर्तनका कारणले जुन चाहिँ त विपदका जोखिमहरूलाई बढाउँदै गएको छ, यो जोखिमलाई हामीले यदि न्यूनीकरण गर्न सकेनौँ, यसमा हामीले अत्यन्त गम्भीरतापूर्वक काम गर्न सकेनौँ भने नेपाल मात्रै होइन, यो संसार नै चाहिँ त के भने भोलिका दिनमा ठुलो विपद आइलाग्ने स्थिति छ। मैले निवेदन गरिसकेँ, हामी विपदको अत्यन्त ठुलो जोखिमको भूगोलमा छौँ। त्यसकारण विपदको जोखिमलाई न्यूनीकरण गर्ने र विपद आइलाग्यो भने त्यसका लागि प्रतिकार्य गर्ने काम हामी गर्नुपर्छ। त्यसका लागि पूर्वानुमानको कुरा भयो, कहाँ पानी कति पर्छ, के पर्छ, त्यसको सूचना समयमा प्रवाह गर्ने, त्यसपछि पूर्व सूचना प्रणालीको विकास गर्ने, मानिसलाई पहिले नै सूचित गरेर बाढी आउने सम्भावना भएका नदीको किनाराका मानिसहरूलाई समयमै सचेत गर्ने, डुबान हुने ठाउँका मानिसहरूलाई सचेत गर्ने र धनजनको सुरक्षा गर्ने काम, सूचना प्रणाली पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्ने काममा हामी लाग्नुपर्छ। र विपद भइसकेपछि प्रतिकार्यको काममा, खोजका कार्यमा, उद्धारको कार्यमा, राहतको कार्यमा, पुनर्निर्माण र पुनर्स्थापनको कार्यमा पनि हामी लाग्नुपर्छ। र यसरी चाहिँ त हामी आम नागरिकसँग सबैसँग जोडिएर सबै चाहिँ त सरकारी गैर सरकारी निकायहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य समन्वय गरेर हामी चाहिँ त अगाडि बढ्नुपर्छ। त्यसका लागि यो विभागले उचित कामहरू गरोस्, कार्यहरू गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो सर्वत्र चिन्ताको विषय हो। तपाईँहरूले पहिला सुन्नुभएको थियो होला, चाहिँ त संयुक्त राष्ट्रसङ्घका महासचिव पनि नेपाल आउनुभएको थियो। हाम्रै संसदमा बोल्दाखेरि उहाँले चाहिँ त क्लाइमेट चेन्जको विषयलाई महत्त्वका साथ नेपालमा बोलेर जानुभयो भने यो संयुक्त राष्ट्रसङ्घकै महत्त्वपूर्ण रूपले चासोको विषय हो, किनभने यो पृथ्वी जोगाउने कुरा हो, हाम्रो भविष्य जोगाउने कुरा हो, मानवता जोगाउने कुरा हो। त्यसकारण यो क्लाइमेट चेन्जको इस्यु भनेको अब यो सिधै ह्युमिनिटीसँग जोडिएको कुरा हो, अब यो मानवतासँग जोडिएको विषय हो। किनभने पृथ्वी जोगाउने किन त भन्दा मानव जोगाउने, प्राणी जोगाउने विषय भएको हुनाले आज सर्वाधिक महत्त्वपूर्ण विषय हो। यो विषय जति गम्भीर छ तपाईँले त्यति गम्भीरतापूर्वक लिनुभएको छ भन्ने मेरो विश्वास छ।